नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 4.99 है, झन्डै 5 अङ्कको आज वृद्धि भएको छ, जुन चाहिँ 0.17%ले हुन जान्छ। र आज हामी हेर्छौँ भने 2782.10मा चाहिँ आज हाम्रो इन्डेक्स पुगेको छ। आजको दिन हेर्ने भने 151वटा कम्पनीहरूको चाहिँ मूल्य बढेको छ भने 105वटा कम्पनीको मूल्य भने घटेको छ र 14वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने केएचपिएल, बुङ्गल, क्रिस्ट, केबिएलडी 86, एकेजेसिएलमा चाहिँ आज यिनीहरू चाहिँ टप गेनरको लिस्टमा आएका छन्। त्यसै गरी टप लुजरको कुरा गर्छौँ भने एसबिडी 89, एमएफएलडी 85, होइन, धेरै जस्तो डेभेन्चर, एसएचएलबी, पिबिडी 84 है, यी कम्पनीहरू चाहिँ आजको टप लुजर्समा आएका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने एकेजेसिएल, रिधि, एनएचपिसी, अपी, एनजिपिएलहरूमा चाहिँ टर्नओभर धेरै नै देखिएको छ। भोल्युमको आधारमा हेर्छौँ भने एकेजेसिएल, रिधि, एनएचपिसी, अपी र केडिबिवाईमा चाहिँ भोल्युम धेरै आएको छ है। ट्रान्जेक्सन वाइज हेर्छौँ भने एकेजेसिएल, रिधि, एनएचपिसी, एसओएचएल र पिसिआइएलमा चाहिँ ट्रान्जेक्सन धेरै देखिएको छ। र आज टर्नओभर पनि हेर्छौँ भने एकदमै राम्रो आएको छ है। अस्ति 5.9 अर्ब आएको थियो भने आज 6.03, जो 6 अर्ब चाहिँ क्रस भएको छ आज है। अब हामी नेप्सेको सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.2%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 0.13%ले बढेको छ, फाइनेन्स भने घटेको छ 0.38ले, होटेल एन्ड टुरिज्म 0.24%ले घटेको छ है। हाइड्रो पावरमा एकदमै झिनो वृद्धि छ 0.06%को, इन्भेस्टमेन्ट 0.57%ले बढेको छ, लाइफ इन्सुरेन्स 0.68%ले बढेको छ, म्यानुफ्याक्चरिङमा करेक्सन देखिएको छ 0.43%को। माइक्रो फाइनेन्सको कुरा गर्छौँ भने 0.3%ले बढेको छ, म्युचुअल फन्डमा पनि एकदमै झिनो वृद्धि छ, नन लाइफ 0.54%ले बढेको छ, अदर इन्डेक्स भने 0.3%ले घटेको छ, र ट्रेडिङ इन्डेक्सको कुरा गर्छौँ भने 0.73%ले बढेको छ है। अब हामी नेप्सेको टेक्निकल एनालिसिसतिर जाउँ। आजको यो चार्ट हेर्ने हो भने आज हिजोको कम्पेयरमा थोरै बढेको छ, तर स्टिल चाहिँ यो जुन अहिले रेजिस्टेन्सको बिन्दु छ त्यसलाई चाहिँ क्रस चाहिँ गर्न सकेको छैन बजारले, त्यसलाई नै रेस्पेक्ट गरेर अहिले त्यतितिर हाम्रो क्यान्डलहरू चाहिँ फर्म भइरहेका छ। तर आज हामीले यो क्यान्डल हेर्ने हो भने झन्डै अस्तिको जस्तै चाहिँ आज क्यान्डल फर्म भएको छ, अस्तिको भन्दा थोरै धेरै, तर लगभग उस्तै उस्तै। हिजो अस्ति पनि लगभग 6 अर्ब जतिको चाहिँ कारोबार भएको थियो, आज चाहिँ 6 अर्बको कारोबार चाहिँ क्रस भएको छ है। अब हामी नेप्से इन्डेक्सको कुरा गर्छौँ भने त्यस्तो नकारात्मक देखिएको छैन। हामीले यसमा इन्डिकेटर पनि लगाएर हेर्न सक्छौँ, जस्तो बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने चाहिँ अप्पर ब्यान्ड, मैले चाहिँ हिजो के भनेको थिएँ भन्दाखेरि अब भोलिको दिन यदि अप्पर ब्यान्डलाई छुने गरी मात्र नै क्यान्डल बन्यो भने घचेर्दै माथि जाने सम्भावना हुन्छ। अहिले चाहिँ अप्पर ब्यान्डले चाहिँ एउटा रेजिस्टेन्सकै काम गरिरहेको छ होइन, छोएको छ, तर फेरि मार्केटले त्योभन्दा तलै रियाक्ट गरिरहेको छ अहिलेसम्म चाहिँ होइन। अब भोलिको दिनमा अथवा बजेट भाषणपछि चाहिँ हर्लक्क यदि बढ्छ भने चाहिँ एउटा राम्रो स्विङ आउँछ, भोलिदेखि त अब बिदा नै भइहाल्यो पनि होइन। ओके, अब हामी त्यो भएर पनि आज अलिकति धेरै कारोबार पनि भएको हो होइन। कतिजनालाई सेल गर्नु थियो होला, किनभने मार्केट त केही दिनसम्म बन्द हुन्छ होइन। कतिजनाले चाहिँ अब मार्केट बन्द हुन्छ पछि किन्न पाइँदैन होला भन्ने हिसाबले पनि किन्नुभयो होला होइन। सो दुवैजना लगानीकर्ताहरू है, दुइटै सोच भएका लगानीकर्ता आफ्नो ठाउँमा ठिक छन् होइन। र इन्डिकेटर अर्को हामी एमएसिडी लगाएर हेर्ने हो भने चाहिँ एमएसिडी अनुसार पनि बाई सिग्नल भ्यालिड छ अहिलेसम्म है, त्यस्तो आत्तिनुपर्ने केही पनि देखिएको छैन। र अर्को आरएसआई लगाएर पनि हेर्छौँ भने चाहिँ मैले यत्रो जुम गरेको कारण चाहिँ के हो भन्दाखेरि धेरै जस्ता मेरो भ्युवर्सहरूले फोनबाट हेर्ने गर्नुहुन्छ क्या, मैले एनालिटिक्स हेर्दाखेरि। सो त्यो भएर चाहिँ मैले यति धेरै जुम गरे हो, नभए चाहिँ मेरो स्क्रिन मैले 100% बनाउने हो भने चाहिँ है झन्डै कति, ओके अझै यति यस्तो देखिन्छ क्या मैले 100 बनाउँदाखेरि चाहिँ। त्यही भएर चाहिँ मैले लगभग तपाईँहरूलाई सजिलो हुने गरी चाहिँ मैले जुम गरिदिएको हुन्छु।
र अहिले पनि हाम्रो आरएसआई हिजोको कम्पेयरमा माथि बढेको छ, एमसिडी अनुसार पनि ठिक छ। बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ अलिकति ठिकै छ। अप्पर ब्यान्डको वरिपर पनि बस्छ भने भोलि पर्सि यदि स्विङ आयो भने चाहिँ हर्लक्क ब्रेक हुने चान्स हुन्छ र त्यसपछि केही टाइमसम्म घचेट्दै माथि जाने, यसरी घचेड्यो माथि गयो होइन, अझै घचेट्दै माथि जाने सम्भावना हुन्छ। त्यस्तै खालको प्रवृत्ति चाहिँ हामीले यहाँनिर एक्सपेक्ट चाहिँ गर्न सक्छौँ है। ओके, सो एकजना हाम्रो भ्युवर्सले चाहिँ सिवाइसिएलको बारेमा सोध्नु भएको छ होइन। सिवाइसिएल लघुवित्त यो अहिलेसम्मकै अल टाइम लो जस्तोमा छ होइन। र उहाँले चाहिँ यसलाई ट्रेडिङ भन्दा पनि उहाँले लगानी गर्नको हिसाबले सोचिरहनु भएको छ। अनि हामीले हेर्ने भने एकदमै लामो टाइमसम्म होइन, झन्डै तपाईँको 2025को पनि अप्रिल पनि कट्यो भने एक वर्षदेखि नै चाहिँ यो पोइन्ट चाहिँ तपाईँको अल टाइम लो जस्तो छ है। सो अहिले यो किन्दाखेरि, यो प्राइसमा किन्दाखेरि तपाईँले त्यस्तो धेरै सोच्नुपर्ने के पनि छैन होइन। र अर्को कुरा भनेको यसको चाहिँ डिभिडेन्ड चाहिँ घोषणा भइसकेको छ कति दिने भनेर, बुक क्लोजिङ डेट चाहिँ आएको छैन होइन। हामीले यसरी पनि हेर्न सक्छौँ। 2081-82को लागि टोटल 13.43% चाहिँ डिभिडेन्ड भन्दा पनि बोनस 12%, 12.5 भनौँ न, 12.76% चाहिँ बोनस अनि 0.67 चाहिँ करको लागि, ट्याक्स क्लियरेन्सको लागि चाहिँ यति यति क्यास चाहिँ दिने भएको छ। सो यो 13% खानको लागि तपाईँको अहिले यसको मूल्य हेर्नुहुन्छ भने 1470 छ, जुन चाहिँ एकदमै रिजनेबल लाग्छ मलाई चाहिँ होइन। किनभने धेरै टाइमसम्म चाहिँ अब यसले डिभिडेन्ड दिन थालेको यही 78, 79, 80, 81, 80, 81मा दिएन भनौँ होइन, 80, 82 अहिले दिँदैछ भनेपछि एक वर्ष दिएको दिएन। त्यो नदिँदाखेरि पनि रियाक्ट गर्छ नि त स्क्रिप्टले होइन। त्यो बोनस नदिँदाखेरि यसको मूल्य झर्छ हो, त्यो झरेको मूल्य हो क्या यो। अनि त्यही मूल्यमा अहिले पाउँदै हुनुहुन्छ भनेपछि अहिले यो लिँदाखेरि खासै धेरै तपाईँलाई घाटो चाहिँ हुँदैन। तर लिँदाखेरि यो चाहिँ विचार्नु होला कि यो तपाईँले ट्रेडिङको लागि होइन, लङ टर्मको लागि सोच्नु भएको छ र त्यसरी खरिद गर्दाखेरि यो प्राइस एकदमै जस्टिफाएबल छ होइन, मजाले किन्न सक्नुहुन्छ यो प्राइसमा। अर्को कुरा भनेको भोलिको दिन तपाईँले यो बुक क्लोज भइसकेपछि तपाईँको मूल्य झर्छ, तपाईँले त्यो बोनस पाउन त अब 3-4 महिना टाइम लाग्छ खातामा आउनलाई होइन। र त्योभन्दा अगाडि अनएडजस्टेड प्राइस नै तपाईँको तल झर्न थाल्यो भने तपाईँले एभरेजिङ चाहिँ गर्न सक्नुपर्छ है त। भोलिको दिन यो 1300सम्म चाहिँ आयो भने अझ धेरै किन्न चाहिँ सक्नुपर्छ हामीले। यो बाहेक एउटा अझै सोध्नु भएको थियो स्विङ ट्रेडिङको लागि, मैले अहिले याद चाहिँ अलिकति आएन होइन। मैले चाहिँ तपाईँले चाहिँ सोध्नुभएको एमसिएचएल सोध्नु भएको रहेछ। ओके, सो एमसिएचएल पनि हेरिहालौँ। ओके, एमसिएचएल हेर्दाखेरि पनि ओहो, यो हाइड्रो पावर के यो त झरिरहेको रहेछ होइन। लगभग अब यसको बटम यसलाई मान्ने कि नमान्ने, किनभने यो डाउन ट्रेन्डमा चलिरहेछ होइन। म त भन्छु तपाईँ यसमा स्विङ नलिनु भन्छु है म चाहिँ। अब अभियसली मार्केटै बढ्यो भने त अरू पनि बढेर जान्छ। अरू नै स्क्रिप्ट हेर्नु न, यही चाहिँ किन हेर्ने होइन, यही चाहिँ नहेर्नु भन्छु म चाहिँ। एमएचसिएल, ओके, यसमा पनि हेरौँ त एकचोटि। एमएचसिएल यसको इन्भेस्टमेन्ट हेरौँ, दिएको पनि केही छैन अहिलेसम्म। इपिएस पनि हेर्छौँ भने इपिएस चाहिँ ठिकठाकै छ, तर यसले दिन सक्ने सम्भावना चाहिँ खासै देखिनँ। यसको लागि चाहिँ अब मैले फाइनेन्स रिपोर्ट नै हेर्नुपर्ने हुन्छ होइन, कति कर्जा छ, डिस्ट्रिब्युट गर्न सक्ने हुन्छ नि, सेयरिङ तपाईँको रिजर्भ एन्ड सरप्लस नेगेटिभमा छ भनेपछि यो स्ट्रङ नगरिकन उसले डिभिडेन्ड दिनै मिल्दैन होइन, लोन पनि छ। सो यो हिसाबले यसले दिन पनि केही सक्दैन अहिलेको लागि। सो यो कम्पनीसँग चाहिँ अलिक टाढै बस्दा हुन्छ है, योभन्दा पनि यो मुलुङ हाइड्रो पावरसँग चाहिँ अहिले टाढै बस्नु। हुन त यो स्क्रिप्ट कुनै बेला होइन 650 पनि पुगेको हो, अहिले लगभग आधीमा आएको छ, अझ यो झर्न पनि सक्छ। नेप्सेको साथ भयो भने त डेफिनेटली बढ्छ, तर बढेर नि कहाँ जाओस् त होइन। तपाईँको यहीँनिर पनि एउटा रेजिस्टेन्स हुन्छ, यहाँनिर पनि रेजिस्टेन्स छ, लगभग 500मा पनि रेजिस्टेन्स छ होइन। ल त्यति बढ्यो भने त धेरै नै फाइदा हुन्छ, तर बढ्छ बढ्दैन भन्ने छैन, अथवा बढ्यो भने पनि धेरै नबढ्देला होइन।
साइडवेज गइदिएला, त्यो कुराहरू पनि ध्यानमा दिनुपर्छ हामीले। सो अरू अरू स्क्रिप्ट हेर्नु, योभन्दा बेटर स्क्रिप्टहरू छ होइन। सो इन केस भोलि नेप्से माथि नगएर ल ठिक छ साइडवेज गइदियो, डाउन ट्रेन्ड गइदियो भने तपाईँलाई एटलिस्ट बोनस दिन सक्ने कम्पनी हेर्नुहोस् न। अप्परको राइटको कुरा चाहिँ यहाँ आउँदैछ हेर्नुहोस् होइन। अप्पर तब 200को हाराहारीमा पाइरहेछ, अप्पर लिँदा पनि हुन्छ। त्यस्तै लिने नै भए त अप्पर ठिक छ नि, एमसिएचएल भन्दा, एमएचसिएल भन्दा होइन। ओके, सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।